सम्पूर्ण दर्शकवृन्द नमस्कार। अहिले म बाधे भन्ने बस्तीमा आइरहेको छु। यहाँ चाहिँ तपाईहरुलाई म के देखाउन गइरहेको छ भने विशेष गरी यहाँनिर बाधे भिलेज फामस्टे अनि चिल्ड्रेन पार्क केही महिना अगाडि मात्र खोलिएको थियो अनि खोलिसकेपछि यहाँनिर धेरै टुरिस्ट आउन थालिसकेपछि आज फेरि बर्खा मौसम सकिने बित्तिकै आज हामीहरू यहाँनिर आइपुगिरहेको छौँ। विशेष तपाईहरू यो जग्गाको एकपल्ट भिजिट गर्नुहोस्। तपाईहरू घर फ्यामिली लिएर आउनुभयो भने नानीहरूको लागि एकदम भरपुर यो खेल्ने जग्गाहरू पनि यहाँनिर राखिदिएको छ। अघि मैले भनिहालेँ यहाँको विशेषता चाहिँ के रहेको छ भनेदेखि यहाँको स्वच्छ वातावरण अनि अर्ग्यानिक खाना विषयमा पनि तपाईहरूलाई बाधे फामस्टेको मालिकसँग हामीहरू बात गर्नेछौँ अनि तपाईहरूलाई प्रत्यक्ष देखाउनेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। नमस्कार सर, तपाईँलाई सुन्नुहोस् न, यो तपाईँले एउटा है यो 2-4 महिना पहिला यहाँनिर एउटा फामस्टे खोलेर है तपाईँले चलाइ पनि हेर्नुभयो, तपाईँ सक्सेस पनि हुनुभयो नि होइन।
नमस्कार।
आज फेरि हामीहरू आइरहेको छौँ है, तपाईँले यहाँको जानकारी दिनुहोस् न के चाहिँ रहेको छ।
हजुरलाई यहाँ आइदिनु भएकोमा फेरि धन्यवाद दिँदै र तपाईँको च्यानल जनजनको बोली हेरेर बस्नुहुने समस्त दर्शकहरूलाई पनि मेरो तर्फबाट नमस्कार भन्दै यो तपाईँको सेकेन्ड टाइम हजुर तपाईँ आउनुभएको छ कुन हजुर भिजिट।
हजुर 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 हजुर, सेकेन्ड टाइम भिजिट हो।
यो चाहिँ तपाईँ बर्खाले गर्दाखेरि अलिक हाम्रो यहाँ क्लोज गरिरहेको छौँ।
हजुर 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 हजुर,
अब भर्खर पानी अब रहेको कारणले चाहिँ किनभने यो अलिक पानीले गर्दा खराब हुँदो रहेछ सामानहरू, त्यसले गर्दा बन्द गरेर राखेको छौँ।
अच्छा अच्छा हजुर।
अब यो तिहार पछाडि चाहिँ हामी सुरु गर्न लागिरहेको छौँ यहाँ।
अच्छा, यहाँनिर तपाईँहरूको है यो पहिला है विभिन्न कुरोहरू देखिरहेको छु, के के सुविधाहरू चाहिँ तपाईँहरूले थप्नुभयो अनि के के सुविधाहरू चाहिँ रहेको छ त?
हजुर हजुर
तपाईँले उद्घाटन गरिसकेर त धेरै मान्छेहरू आए होइन, धेरै मान्छेहरूले भिजिट गरे यो जग्गाको, धेरैजनाले मन पराए, अहिले के के चाहिँ थप्नु भइरहेको छ त?
हजुर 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 हजुर। अब अहिले त यहाँ तल अहिले गएर हेरौँ, तपाईँहरूलाई म देखाउने छु।
हजुर जाउँ न है, हुन्छ।
हजुर हुन्छ। हाम्रो यहाँको जति पनि छ यस्तो कुरामा चाहिँ राम्रो छ तिनीहरू नेचुरल राखिदिउँ भनेर नि।
ए अच्छा अच्छा अच्छा, यो चाहिँ के के बनाउनु भएको छ तपाईँले?
यो चाहिँ तपाईँको यहाँ अब गेस्टहरू आएर हाम्रै लोकल गेस्ट मेन चाहिँ हामी लोकललाई सोचेर गरेको छौँ।
हजुर
यहाँ चाहिँ अब खानपिनहरू नेचुरल होस् भनेर यहाँबाट चाहिँ अहिले गर्दैछु।
हजुर हजुर हजुर, ए अच्छा
अलिक उयो भइरहेको छ के पो दसैँ तिहारले गर्दा होइन।
अच्छा अच्छा,
यहाँ चाहिँ अब मोटामोटी रेडी भइसकेको छ हाम्रो खानुको लागि चाहिँ।
ए अच्छा,
यहाँ चाहिँ अब त्यो लोकल कुखुराको सुप सुकुटी भयो। मेन चाहिँ हाम्रो गोर्खे फुडमा तपाईँको यहाँ चाहिँ हाम्रो ढुङ्ग्रो भन्छ नि तोङ्बा, त्यो चाहिँ हामीले विशेष ध्यान दिएको छौँ त्यसलाई।
ए हजुर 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 हजुर।
अन्त
भनेपछि तपाईँको यो कोदोको आइटमहरू पनि त पाउँछ होला, कोदोको ढेँडोहरू भन्यो, मकैको ढेँडोहरू भयो है, मकैको आइटमहरू।
हजुर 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 त्यो हजुर मकैको च्याक्लाको भात त्यो भयो।
हजुर अच्छा,
अन्त धानको यो कुराहरू। अन्त यहाँ चाहिँ मेरो जुन चाहिँ अहिले यहाँ पार्किङ भइरहेको छ, यहाँ चाहिँ तपाईँको गोर्खे घर बनिन्छ।
हजुर हजुर, ए अच्छा अच्छा,
यहाँ त्यसमा फेरि तपाईँको हाम्रो जातीय पोसाक अब सबैको राख्नु सकिँदैन होला, तर यहाँ चाहिँ जातीय पोसाक राख्ने त्यसको हजुर हजुर त्यो चाहिँ टुरिस्टको लागि, ताकि यहाँ चाहिँ तपाईँको यसको जुन चाहिँ हाम्रो गोर्खे घरको सिकुवा भन्छ नि त्यो चाहिँ ठुलो हुन्छ यहाँ।
हजुर हजुर हजुर, ए अच्छा अच्छा अच्छा। कम्ती कम्ती गर्दै भए पनि तपाईँहरूले राख्नुहुन्छ होला नि त सबैजनाले। अच्छा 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 अच्छा, ए ए अच्छा अच्छा,
त्यसमा चाहिँ मेरो प्लानिङ छ कि यसो गाना गीतहरू गाउनुको लागि हार्मोनी दुईको तबला राखिदिन्छु भन्ने सोचेको छु।
ए ए सुन्नुहोस् न, यो यहाँनिर माछा पनि लाउनु भएको छ क्या त?
ताकि हजुर माछा छ त यहाँ मोटामोटी अहिले 2000 एबभ छ यहाँ।
ए ए माछा पनि छ है।
हजुर मैले ल्याएर यहाँ लगाएको थिएँ, बच्चा पनि काटेँ।
यो माछासँगै बोटिङ पनि हुन्छ नि है?
हजुर यो नानीहरूको लागि यहाँ बोटिङ चाहिँ विशेष गरेर नानीहरूलाई अब अहिले हाम्रो यहीँको नानीहरू टाढा टाढा जानुपर्छ नि त, त्यसले गर्दा अब यहीँ आफ्नै गाउँ, हजुर आफ्नै गाउँ आफ्नै ठाउँमा यतिको छ भने पछि गरौँला भन्ने अझै राम्रो भयो भने बढाउँला भन्ने विचार छ।
अच्छा, ए अच्छा अच्छा, यो सुविधाको लागि। दर्शकबिन तपाईँहरूलाई फेरि एउटा ज्ञात गराइरहेका छौँ। यो जुन चाहिँ क्यामेराम्यान यता फर्काइदिने है, यो जुन चाहिँ यो एउटा माछाको कुवा जस्तो रहेको छ, यो चाहिँ कुवा चाहिँ होइन तर यो बोटिङ पनि हो र यसमा माछा पनि हालेको छ, जसमा कि यो मिरिक झिल अर्थात् यो नोकडाँडाको झिलहरूमा पनि माछाहरू हालेको थियो, तर यो यसलाई मुख्य आकर्षण बनाउनको लागि चाहिँ उहाँले माछा पनि फेरि हाल्नु भएको रहेछ। अनि यहाँ दाजुको एउटा कन्सेप्ट राम्रो लाग्यो है। विशेष यो माछा तपाईँले है कति हाल्नु भएको थियो अरे?
यहाँ 2000 छ। हजुर 2000।
ए 2000 छ है।
अहिले यस बच्चाहरू नि काटेको छ, त्यो पहिला मैले एक्स्ट्रा ल्याएको थिएँ अमेरिकन रुई, त्यसले नि 3 उयो छिमल भयो बच्चा काटेको।
हजुर, ए
अब मेरो अन्दाजमा चाहिँ 2000 एबभ छ।
सुन्नुहोस् न, यो उद्घाटन भइसकेपछि कतिको मान्छेहरू चाहिँ यहाँनिर आउँदैछ त यो बर्खा लाग्नुभन्दा पहिला?
हजुर हजुर, लोकल टुरिस्टमा लोकल बेसी आएको छ, कुचबिहार, जलपाइगुडी, अलिपुर त्यो साइडको, सिलगढीको।
ए अच्छा, ए अच्छा अच्छा,
लोकल चाहिँ यहीँको पनि आउनुभएको छ।
हजुर,
ज्यादातर चाहिँ उता डुवर्स साइडको आउनुभएको छ।
ए
त्यो पनि अब यही अब हाम्रो फेसबुक मार्फत नै हजुर कन्ट्याक्ट भएर।
अच्छा अच्छा, ए अच्छा, कन्ट्याक्ट भएर।
हजुर
है सुन्नुहोस् न, यहाँबाट तपाईँको यो डुवर्सको सबै साइटहरू पनि देख्छ भन्दै थियो नि, त्यो चाहिँ कहाँबाट होला?
हजुर, यो अलिक अगाडिबाट चाहिँ मेरो उयो पोइन्ट छ त्यहाँ कि त्यहाँ पोइन्ट बनाएको छु।
जाउँ त अलिकति। ए हजुर,
त्यो जहाँ चाहिँ अब यो चाहिँ यहाँ तपाईँको रुखहरू छ त, त्यसले गर्दाखेरि चाहिँ किन यो पनि राख्नु जरुरी छ, रुखपात पनि एक दुईवटा हुनुपर्छ भनेर, सबै काट्नु त हुँदैन भनेर छ एक दुईवटा।
ए हजुर, ए हजुर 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 हजुर, अँ रुखपात हुनु पऱ्यो। हजुर हजुर,
र यहाँबाट चाहिँ अलिक मेरो यसबाट डिस्टर्ब छैन, यहाँबाट चाहिँ अलिकति।
अच्छा अच्छा, एकदमै राम्रो गर्नुभएको रहेछ, राम्रो।
हजुर, यो जग्गाबाट यो पोइन्ट चाहिँ यहाँबाट फोटोसोटो खिच्नु भइहाल्छ।
ए यहाँबाट।
अहिले त अलिक बेलुकाको उयोले गर्दाखेरि अलिक क्लियर छैन। तपाईँको दिउँसो राम्रो देख्छ, सिलगढी, मालबजार, यो साइड जलपाइगुडीहरू, गोरुबथान सबै।
हजुर। यो राति चाहिँ राम्रो देख्छ क्या?
हजुर, राति तपाईँको लाइट पुरा देख्छ, दिउँसो पनि तपाईँको अहिले चाहिँ अब यो साँझ पर्न आँटिसक्यो, त्यसले गर्दा उकालोले।
हजुर हजुर। यो राष्ट्रिय राजमार्ग बन्द भएपछि यो बाटो गाडी आगमनहरू हुन्छ नि, आवत जावत गर्छ नि, त्यति बेला त झन् अझै राम्रो हुन्छ होला।
हजुर हजुर, त्यति बेला त हजुर दामी देख्छ यहाँबाट। हजुर, बाटैभरि लाइटै लाइट, अब कोही उँभो आउँदै गऱ्यो, कोही उँधो।
अझै राम्रो देख्छ। हजुर हजुर,
अब यो तपाईँको अहिलेको यसमा हेर्दाखेरि अब सुनसान छ, राति पनि त्यति देख्दैन।
अच्छा, हजुर हजुर।
तर अब गाडी चल्दा चाहिँ अब यति अब के हो जस्तो लाग्छ फर्स्टमा चाहिँ क्या नदे।
सुन्नुहोस् न, यो अलिकति तपाईँलाई है, यो विशेष बाहिरबाट आउने टुरिस्टहरू छ, तपाईँहरूले भन्नुहुँदैछ है टाढो टाढोबाट आउँदैछ भनेर, उहाँहरूले यहाँको नेचुरल यो चिजबिजहरू देख्दाखेरि यो उहाँहरू कतिको आकर्षक हुनुहुन्छ त?
हजुर हजुर, उहाँहरू त खुसी हुनुहुन्छ। जस्तै अब यहाँ आएर यहाँ यो जग्गाबाट उँधो हेर्छ, जुन चाहिँ रोडहरू देख्छ, यो उनीहरूले आउने साथ भन्छ कि यो जलुकको जस्तो लाग्यो भन्छ यो साइड क्या, त्यो रोड।
हजुर हजुर। ए जलुक सिक्किम।
हजुर हजुर, त्यो रोडहरू।
हजुर हजुर हजुर
अन्त यहाँबाट फेरि उँधोको भ्यूहरू सबै राम्रो देख्छ।
हजुर
यहाँ उनीहरूको अब हुन्छ नि फिडब्याक, त्यो हेर्दाखेरि चाहिँ हुन त अब कतिले अब भन्छ होला आफूलाई सन्ताउन दिनु जस्तो लाग्छ मलाई क्या।
हजुर
हजुर, त्यो चाहिँ हो उनीहरूले भन्नुहुन्छ नि, तर अब फिल भयो क्या मलाई त्यो कति अब कि अब आफू हुन्छ नि कतिवटा कुरा त्यही भनेर सोचेँ।
हजुर हजुर हजुर
तर अब ज्यादातर आज जो पनि आयो अब पुरा मन पराएर गयो। अब यहाँको ठन्डा भयो होइन, हामीलाई सोध्छ नि यहाँ जाडो हुन्छ कि हुँदैन अन्त पहिल्यै क्या, अन्त सोध्छ पहिल्यै।
हजुर हजुर। त्यो चाहिँ सोधेरै आउँछ। ए
अन्त यहाँ त अब हामी त बाह्रै मास अब ब्ल्याङ्केटमै हो।
कतिवटा रुम छ तपाईँहरूको रुमहरू चाहिँ अहिले?
हजुर, मेरो 4वटा रुम छ।
ए चारवटा रुम छ है।
हजुर, 4वटा रुम।
परिवारहरू आयो भने कतिजना परिवारहरू चाहिँ आउनु सक्छ त?
हाम्रो यहाँ 12जना।
आउनु सक्छ है।
हजुर,
त्यहाँभन्दा बेसीहरू चाहिँ?
आयो भने हामी म्यानेज गर्छौँ।
ए
उतापट्टि दिदीको पनि हुन्छ 2वटा रुम, त्यहाँ पनि दिदीलाई।
ए अच्छा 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 अच्छा, त्यहाँ पनि गर्नुहुन्छ है।
हजुर हजुर,
अरू के के छ त, अलिकति के के रहेको छ?
अरू हजुर हाम्रो यहाँ विशेष अर्ग्यानिक, यहाँ हेरिहाल्नुहोस् यो यहीँ।
ए हजुर, ए काँक्रा रहेछ।
हजुर, यहीँ भइहाल्छ।
दर्शकबिन तपाईँहरूलाई यो काँक्रा पनि देखाइरहेको छु, यहाँनिर एउटा काँक्रा रहेको छ।
यहीँ यो चाहिँ हाम्रो गेस्टहरूले आएर हेर्छ नि त, जस्तै यहीँ हाम्रो चाहिँ यहीँ टिपेरै हामीले चाहिँ अब दिने।
हजुर।
यहाँ माथि पनि थियो, अहिले त छैन, तर यहीँ उम्रेकोले गर्दा गरोस् न होइन, उनीहरूकै हातले भए पनि टिपेर दिने।
ए अच्छा अच्छा, यो चाहिँ एकदम नेचुरल है, यो चाहिँ।
हजुर हजुर, फली पनि राख्छ अहिले।
फल्दै रहेछ नि त है।
हजुर हजुर, हाम्रो यहाँ तपाईँको 100मा अब 70% चाहिँ कन्फर्म अर्ग्यानिक पाउनुहुन्छ। किनभने हामी 100मा 99 पनि भन्दैन, किनभने होइन हाम्रो 70% चाहिँ अर्ग्यानिकै छ यहाँ, त्यो चाहिँ मेन।
हजुर हजुर। अच्छा, तपाईँलाई यहाँनिर भेट्नुको लागि है, तपाईँसँग कन्ट्याक्ट गर्नुको लागि फोन नम्बरबाटै?
हजुर हजुर, फोन नम्बरबाट अहिले फेसबुकमा अलिक त्यो चाहिँ पेज छ, त्यो अलिक त्यसबाट त्यो चल्दैछ।
ए ए अच्छा अच्छा, त्यहाँबाट चाहिँ तपाईँलाई चल्छ है।
हजुर, त्यो पनि भर्खर यो स्टार्ट भएर त्यति मलाई त्यस्तोमा उयो पनि थिएन।
यो रुमहरू हो तपाईँहरूको?
हजुर हजुर, उतापट्टि रुम छ।
ए हजुर, ए अच्छा, यो चाहिँ रुम।
हजुर
यो चाहिँ डबल बेड रहेछ है।
हजुर हजुर, टोइलेट यो।
अच्छा अच्छा अच्छा, यो टोइलेट बाथरुम पनि राम्रो सुविधा रहेछ नि त है।
हजुर हजुर हजुर, गिजरहरू सब फिटेड छ। हजुर
अच्छा, पानीको त सुविधा छ है यहाँ त, एकदमै पानीको त एकदमै छ है।
हजुर हजुर, पानी त एभाइलेबल छ। हजुर,
यो सुन्नुहोस् न, यो अलिकति तपाईँको रुमको अलिकति मतलब क्यामेराम्यान यता अलिकति तपाईँले है दुःख गरिदिनुहोस्। यो रुमको चार्जहरू चाहिँ कति के कस्तो पर्छ तपाईँहरूको?
मेरो चाहिँ तपाईँको प्याकेजमा हामी पर हेड 1300 गरेर लिन्छ।
अच्छा
यसमा फुडिङ, लजिङ, ब्रेकफास्ट अन्त टी पकौडा त्यसमा इन्क्लुडिङ।
अच्छा, ए त्यसमै।
हजुर हजुर, अब 2जना आउँदा नि त्यति नै पऱ्यो, 5जना 6जना आउँदा नि त्यति नै पऱ्यो।
अच्छा, त्यति नै पऱ्यो है।
हजुर,
सिङ्गल बेडहरू पाउँछ त?
सिङ्गल बेड हजुर छ, ऊ यो उतापट्टि
सिङ्गल बेडको चाहिँ कति पर्छ त?
हाम्रो चाहिँ प्याकेजमै लिन्छ त्यो चाहिँ।
ए प्याकेजमै लिनुहुन्छ है?
हजुर, त्यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अब हामी चाहिँ अलिक यो अपबिट पऱ्यो, प्याकेजमा चाहिँ तपाईँको पहिला फिक्स हुन्छ, यो यो पाउँछ यो यो भनेर।
हजुर हजुर। अच्छा
त्यसले गर्दा चाहिँ हाम्रोमा चाहिँ अब त्यो कुरा चाहिँ ठिक्कै ल्याएर राखेको हुन्छ कि नभए चाहिँ अब यो बेड अलग्गै गऱ्यो, तपाईँको लजिङ र फुडिङ अलग गऱ्यो भने चाहिँ अब उनीहरूले फेरि यो देऊ, अब कि कोहीले माछा माग्ला, कोहीले त्यसले गर्दाखेरि चाहिँ त्योहरू हामीले प्रोभाइड गर्नु सक्दैन नि त।
हजुर, त्यो चाहिँ मिलेन पारा। अँ अँ हजुर हजुर।
यो चाहिँ तपाईँको यहाँ सिङ्गल भनौँ, सिङ्गल बेड भनौँ, तर कोही हुन्छ फ्यामिली मतलब अब नानी हुन्छ एकजना, बुढाबुढी, त्यसको लागि चाहिँ यो भन्छ तिनजना जान्छ नानीसँग।
ए सिङ्गल बेड रहेछ है? ए अच्छा। यो चाहिँ यहाँको रेट चाहिँ कति राखेको छ तपाईँ?
हजुर, यहाँको एउटै छ मेरो रेटहरू, सबैको एउटा।
ए एउटै रेट है, प्याकेजमै मिलाउनु।
हजुर, प्याकेजमा। हजुर, उनीहरूको इच्छा उतापट्टि पनि सेम हो यो पनि।
यो उतापट्टिको पनि भयो? ए अच्छा अच्छा अच्छा।
हजुर, यो पनि सेम एउटै खालको छ।
अँ एउटै रहेछ है।
हजुर, त्यो दुइटा सेम छ, यो दुइटा सेम छ यसमा चाहिँ।
अरू चाहिँ के के रहेको छ त?
अरू त अब यति नै छ यहाँ चाहिँ।
तपाईँले यहाँ सेल्फी उयो पनि राख्नु भएको थियो नि?
हजुर छ, यो चाहिँ एउटा सेल्फी बुथ स्ट्यान्ड हो। यहाँबाट चाहिँ 360 डिग्री सेल्फी।
ए यहाँबाट?
हजुर, यहाँ कि ताकि यहाँको अब यो उतापट्टि तपाईँको त्यो जम्पिङ हो नानीहरूको लागि।
ए यहाँ चाहिँ जम्पिङ अब फिटिङ गर्नुहुन्छ होला।
हजुर, त्यो माथिपट्टि। हजुर हजुर, त्यो स्लाइडर छ नानीहरूको लागि त्यो खेल्ने।
ए
मोटामोटी हाम्रो चारवटा आइटम पिङहरू छ अलग अलग।
चिल्ड्रेनहरूको लागि चाहिँ अलग्गै रहेछ नि त है।
हजुर हजुर, नानीहरूको लागि। यहाँबाट तपाईँको 360 भ्यूमा चाहिँ तपाईँको डल्लै आउँछ नि, उँधोको सिनहरू दिएर यहाँको वरिपरिको डल्लै।
डल्लै आयो पनि।
हजुर, त्यसले गर्दा यहाँ मेरो कुखुराहरू पनि राखेको छु, सबै छ।
जाउँ न कुखुरा हेर्नु अलिकति। ए
टर्की छ, राजा हाँस। मेरोमा तपाईँको 7वटा भेराइटी थियो, त्यसमा तपाईँको यहाँ हाम्रै यहाँको कुकुरले खाइदिएर तपाईँको छैन।
हजुर
अहिले मेरोमा ब्ल्याक फाइटर छ, सिल्की छ।
हजुर। यो ब्ल्याक फाइटर चाहिँ कुन चाहिँ हो? ए यो चाहिँ ब्ल्याक फाइटर।
हजुर, यो ब्ल्याक फाइटर दुईवटा, यो र त्यो। यो चाहिँ कडकनाथ।
ए यो चाहिँ सुन्नुहोस् न, यो ब्ल्याक फाइटरको दाम चाहिँ कति पर्छ त तपाईँकोमा?
मैले यो तपाईँको यो खडगपुर सलुवाबाट, सलुवा त्यहाँबाट ल्याएको तपाईँको।
सलुवादेखि ल्याउनु भएको यो दुइटा चाहिँ
हजुर, यो यसको उयो थियो भाले चाहिँ तपाईँको।
बच्चा?
हजुर,
ए ब्ल्याक फाइटर चाहिँ के होला खासमा चाहिँ अलिकति?
यो चाहिँ त्यहाँ मैले हेरेको, त्यहाँ चाहिँ त्यो लडाइँ गराउँदो रहेछ।
अच्छा।
त्यसमा चाहिँ तपाईँको कुखुरा भाले लडाइँ हुँदो रहेछ, जसले फाइट पुरा पैसा लाउँदो रहेछ नि त, जति त्यसले जित्यो त्यति त्यसको दाम हुँदो रहेछ।
फाइट गराउनु। अच्छा। ए अच्छा।
त्यहाँ मैले 10,000सम्मको चाहिँ देखेँ।
आम्मा हो,
यो त मैले कति 6,000मा ल्याएको दुईवटा।
दुइटा 3000 रुपियाँ।
हजुर, 3,000 रुपियाँ गोटा पऱ्यो।
3000 रुपियाँ।
हजुर, अरू यहाँ त्यही हो, यो कडकनाथ छ।
अरू चाहिँ के के रहेको छ तपाईँको? हजुर, यो चाहिँ कडकनाथ हो।
अन्त हजुर, यो कडकनाथ
कडकनाथको मतलब तपाईँहरूले है यो बढेपछि यसको मासुहरू के कति रुपियाँ दाम पर्छ यसको केजीको दामहरू चाहिँ?
खोइ मैले त अहिलेसम्म बेचेको छु, तर पनि अब भन्दै थियो, सुनेको 700-800 रुपियाँ जस्तो पर्छ भन्दै थियो।
ए
हो त के छ हजुर, यो टर्कीको चाहिँ 1200 भन्दै थियो।
त्यस्तोहरू पर्छ है। यो चाहिँ यो टर्की केजीको, यो भाले पोथी हो यो त?
यो चाहिँ टर्की भाले पोथी हो। हजुर, यो पोथी हो, त्यो भाले।
यसले त खेद्दो रहेछ नि त है।
हजुर, यसले यो त तपाईँको लोकल कुखुराहरू छ मेरोमा यो।
ए यो भनेपछि तपाईँको यो रेडी हुँदैछ?
हजुर, अब हजुर रेडी हुँदैछ।
आउँदैन हौ, आउँदैन।
आउँ, यो यी सबै चारोको लागि लोकल छ, यो चाहिँ मिक्स छ। अहिले लोकलको चाहिँ अब यहाँ हामी यहीँ उयो गर्छौँ, चल्लाहरू पनि यहाँ चाहिँ अन्डाहरू सबै पारिरहेको छ पुरा।
ए ए यो चाहिँ जम्मै लोकल कुखुरा।
हजुर हजुर, किन भन्दा अब लोकल फुड चलाउँदैछौँ।
भनेपछि यसको हजुर, अब यसको यो जाडो महिनामा चाहिँ अब राम्रो हुने रहेछ।
हजुर, यहाँ आएर तपाईँको खुद हेर्नु सकिहाल्छ नि।
यो चाहिँ टर्की।
टर्की। हजुर,
मसँग त भाग्दो रहेछ नि।
डन्ठा बोकिरहेको देखेर
डन्ठा बोकेको देखेर मतलब ए यो साङ बाल्ने होइन?
साङपुर। हजुर हजुर
तपाईँले चाहिँ यसलाई के कन्सेप्ट लिएर चाहिँ गर्नुभयो? तपाईँ एउटा बुद्धिस्ट धर्मको चाहिँ यसको विशेषताबारे अलिकति बताइदिनुहोस् न।
हजुर, यो चाहिँ के भन्दाखेरि यहाँ चाहिँ पहिला अलरेडी यसै तपाईँको ढिप थियो त, यहाँ पोखरी उता थियो।
हजुर हजुर। अच्छा।
त्यसले पछाडि यो मिलाउँदाखेरि चाहिँ हामीले कटिङ गऱ्यौँ, अन्त यो अलग्गै रह्यो, यहाँ ढुङ्गा थियो।
हजुर हजुर।
अन्त त्यो गर्दाखेरि चाहिँ पछाडि यो कटिङ गरेर मिलाउने हो, पछाडि कन्सेप्ट आयो कि यो पोखरी बनाउनुपर्छ, फेरि वाल गर्नु थाल्यो।
अच्छा।
अन्त त्यो टाइममा चाहिँ मेरो आमा खस्नु भएको थियो, आमाको चाहिँ इच्छा थियो नि त।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ अब आमाको उयोले गर्दाखेरि चाहिँ मैले सोचेँ अब यहीँ उयो बनाउँछु भनेर आमाको नाममा।
हजुर हजुर हजुर।
अब विशेष अब होइन, त्यो अहिले तपाईँले याद दिनु अब होइन, मन पनि कस्तो भयो मलाई।
एउटा हजुर हजुर हजुर। होइन, त्यही त मैले सम्झेँ कि अघि नै हेरिरहेको थिएँ, यो विषयमा पनि हामीहरू सोध्छौँ तपाईँलाई भनेर सम्झिरहेको थिएँ नि त।
हजुर, किन भन्दा मेरो आमाको निशानी भनौँ, आमाको नाममा यो गरेको, मेरो आमा र बाबा, विशेष गरेर आमा, उहाँको लागि उयो पूजासुजा गर्दाखेरि अब होइन, अरू हामीले के गर्नु सक्छ र होइन।
ए ए हजुर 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 हजुर, अलिक यता देखाइदिनुहोस्।
हजुर, त्यसले गर्दाखेरि चाहिँ यो बनाएको। अहिले यसलाई सार्नु पनि कतिले भने अब अलिकति उयो गर्नु भन्नु थियो, मैले चाहिँ हजुर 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 हजुर
होइन, सार्नु हुँदैन नि। हजुर, यो जग्गालाई तपाईँहरूले चेन्ज गर्नु हुँदैन, किनभनेदेखि एउटा आत्मा भन्छ नि, आत्मा अन्तरात्मा भन्ने कुरो चाहिँ के हुन्छ भनेदेखि तपाईँ र हामीहरूसँग जोडिएको हुनुहुन्छ, उहाँहरू हुनुहुन्न, तर उहाँहरूको आत्मा र अन्तरात्मा चाहिँ हामीहरूसँग जोडिएको हुन्छ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि तपाईँले उहाँलाई कहाँनिर स्थापित गरेर राख्नु भएको छ, तपाईँले यस्तो राम्रो जग्गामा राख्नु भएको छ, उहाँ यहीँनिर आएर बस्नुहुन्छ नि त, नभए त भड्किन्छ नि त, होइन?
हजुर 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 हजुर, त्यो भनेर यो चाहिँ बनाएको।
हाम्रो बुद्धिस्टमा चाहिँ त्यो छ नि त। दर्शकबिन, तपाईँलाई हामीहरू यो बाधे फामस्टे अर्थात् चिल्ड्रेन पार्कमा तपाईँहरूलाई हामीले प्रशस्त घुमाइसकेपछि यहाँनिरको रहनसहन अनि यहाँनिर के के पाउँदो रहेछन् अनि भविष्यमा यहाँको बाधे होमस्टेको मालिकले के के गर्ने रहेछन् अनि यहाँनिर तपाईँहरूलाई भरपुर फाइदा चाहिँ के के हुने रहेछन् भन्ने विषयमा हामीले प्रत्यक्ष राखिसकेपछि तपाईँहरू एकपल्ट यो जग्गालाई भिजिट गर्नुहोस्। किनभनेदेखि तपाईँहरू दिनभरि काम गरेर थाकिरहेको हुन्छन्, भोलिपल्ट यसो अनि त्यो जग्गालाई भिजिट गरौँ भन्नु पर्यो भने चाहिँ कुन जग्गाको भन्नु पर्यो भने चाहिँ तपाईँले कुन जग्गा जाने भनेर तपाईँहरूले सोच्नु हुँदैछ भने चाहिँ लाभादेखि तपाईँको यहाँनिर यो बाटो यहाँनिरसम्म आइपुग्नको लागि तपाईँले कुनै असुविस्ता झेल्नु पर्ने छैन। यहाँनिर तपाईँहरूको ठुलो सानो गाडी सबै आउँछ, स्कुटी बाइकहरू सबै यहाँनिर आउनेछ र एकपल्ट चाहिँ तपाईँहरू यो जग्गाको पक्का भिजिट गर्नुहोस्। किनभनेदेखि यो बाधे होमस्टेको मालिकसँग हामीहरू बात गरेको तपाईँहरूले हेर्नुभयो होला, उहाँको दिल कतिको खुल्ला रहेछ अनि कति मन्द भएको हुनुहुँदो रहेछ त। उहाँ एकपल्ट तपाईँ भिजिट गर्नुहोस्। धन्यवाद।
यो चाहिँ तपाईँको यहाँको नाइट भ्यू हो है, रातिको भ्यू हो। ए बाधे फार्म होमस्टेको चाहिँ यो चाहिँ तपाईँको नाइट भ्यू हो। कति राम्रो देखेको हेर्नुहोस् त। र यो चाहिँ नाइट भ्यू हो बाधे फार्म होमस्टेको चाहिँ, यो चाहिँ नाइट भ्यू हो। यहाँ हेर्नुहोस् त कस्तो राम्रो देखिएको, कुवापानीदेखि लिएर तल फापरखेती, अम्बेकदेखि लिएर गोरुबथान, यो टपको चाहिँ देख्नुहुँदैछ तपाईँले माल बजार यसरी देख्नुहुँदो रहेछ। एकदमै रमाइलो दृश्य रहेछ है नाइट भ्यू चाहिँ। हेर्नुहोस् न, तपाईँहरू पनि आउनु सक्नुहुन्छ, एकपल्ट भिजिटको लागि आउनुहोस् बाधे फार्म होमस्टेमा। एकदमै राम्रो दृश्य छ साथीहरू। यहाँनिर सबै तपाईँहरूले सुविधा पाउनुहुनेछ, बस्नु खानुदेखि लिएर सबै अर्ग्यानिक खानपिनदेखि लिएर सबै पाउनुहुनेछ।